नमस्ते, म तीज बलबासे जेम्स किङ। आज भने म तीज विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम त हिन्दू धर्मावलम्बी अनुसार महिलाहरूको महान चाड हरितालिका तीजको सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र पहिलाका तीजहरूभन्दा अहिले निकै नै फरक रहेको छ। अहिले निकै नै अलिकति नरमाइलो जस्तो लागेको छ, किनकि पहिलाका तीजहरूमा चेलीबेटीहरू माइत आउनुहुन्थ्यो, तर अहिले लकडाउनले गर्दा यो कोरोनाको महामारीमा अहिले माइत आउन पाउनु भएको छैन धेरै जसो चेलीबेटीहरू। खैर केही छैन, अहिले यो कोरोना फेरि बढे सँगसँगै त्यसले पनि फेरि पुनः लकडाउनलाई अलिकति फेरि कडा लकडाउन गर्न थालेको हो। र यो हाम्रै लागि हो, हामी सबैको लागि हो। एक दिन पक्कै पनि जानेछ कोरोना, त्यसपछि त हामी फेरि पुनः पहिलाकै जस्तै फ्रिडम भएर हिँड्न सक्छौँ र पहिलाकै जस्तै हामीले रमाउन सक्छौँ। र अहिलेको तीजमा त्यही हो, नाचगान गर्न अलिकति नपाइने होला, तर त्यो केही छैन, किनकि यो सबै हाम्रै लागि हो। यदि बाँचियो भने त यस्ता जहिले त जति पनि गर्न पाइन्छ नि त, होइन? त्यही भएर यो चाहिँ सबैले बुझ्नै पर्ने कुरा हो, यो हाम्रै लागि हो। अर्को वर्ष बरु मजाले नाचौँला, यदि कोरोना गएछ भने, यदि गइन्छ भने त्यति बेला पनि यस्तै जो हालत होला, होइन? पक्कै पनि यो वर्ष भने सबैले ध्यान दिनुहोला, यसरी बाहिर नहिँडिदिनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। कोरोना महामारी छ यो, जुन कोरोनाले अहिले सबै विश्व नै तहल्का मचाइरहेको छ, नेपालमा पनि धेरै नै फैलिसकेको छ। र अब भने हामीले नै फैलिन नदिन र हामीसँग आउन नदिनको लागि चाहिँ हामी नै सचेत हुनुपर्छ। यसको लागि त्यही हो, जुन तीज आउला, दसैँ आउला, तिहार आउला, जेसुकै आओस्, तर हामीले चाहिँ हाम्रो यो कोरोनालाई जबसम्म कोरोनाको अन्त्य हुँदैन तबसम्म हामी चाहिँ चाडपर्व भनेर मात्र पनि हुँदैन। चाडपर्व अर्को ठाउँमा छ भने आफ्नो स्वास्थ्य अर्को ठाउँमा छ। त्यो हिसाबले सबैभन्दा पहिलो कुरा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र छरछिमेकीहरूलाई पनि तपाईँ बुझ्नेहरूले बुझाउनुहोला र आफ्ना छोरा छोरीहरूलाई पनि बुझाउनुहोला, सबैलाई बुझाउनुहोला र बाहिर हिँड्न कसैलाई पनि नदिनुहोला भन्न चाहन्छु। खास गरी चाहिँ आजको भिडियो चाहिँ यति नै थियो है।